भोलि गरौँला। मेरो मामुले कपाल मिलाउँदै हुनुहुन्छ। यो त एकदमै राम्रो भएको छ। उज्यालो भन्छ अनुहार। खोकी पनि कम भएको छ।
हजुर।
जोडेको बिग्रेको छ कि? अँ, कनेक्सन बिग्रेको जस्तो लाग्यो।
म अर्को ल्याएर राखिदिन्छु।
ल। मामु ल खुसी भइसक्यो त?
के?
हाँस्यो त, हाँस्यो त।
बुझ लागेको त।
तर पनि त थाहा हुन्छ नि, सब छोराछोरी सब नाति नतिना खुसी हुन्छन् नि।
दिउँसो नास्ता पनि यस्तै ल्याउनु।
अँ, मिठो भयो मामु?
मिठो भयो, त्यो होइन, दिशा लाग्दैन कि सजिलो हुन्छ।
यो खाएपछि त दिशा लाग्दैन अब।
दिशा नलागेको राम्रो हुन्छ।
त्यही त, साह्रो दिशा लाग्ने चिज खाए पो दिशा लाग्छ त।
पिसाबबाट जान्छ, पिसाबबाट जान्छ।
त्यो पिसाबबाट जाने पानी हो, दिशाबाट जाने साग, गाजर अनि स्याउ मुला यताउति खानु।
साग दिशा।
दिशा लाग्यो भनेर खाने त खाएर धर।
कति उज्यालो छ मामुको अनुहार त आज त। टिका ल्याइदिन्थ्यौ भाभी? टिका।
के अरे?
टिका ल्याइदिए है भने आमालाई लाउनलाई।
लाइफ।
त्यो त आज त छ, भोलिलाई। भोलि घर जाने भएको के अरे?
भोलि जाने हुन्छ र अब अहिले खाएर त जाने होला त के भन्नु।
बुझ्दैन म त भोलि।
आज त 96 छ के अरे दादा?
बस्न भएको।
होइन, त्यो नखाएर त यस्तै हो भने फेरि 2 दिन आउला।
यस्तो बनाएर खान्छु क्या।
हुन्छ, यस्तै बनाइदिन्छु कि।
यस्तो बनाउनु किन पठाउनु भयो? फलफुल अलिअलि खाने।
खाइदिन्छु।
ल्याइदिन्छु त भाभी आऊ स्याउ एक घन्टापछि फेरि।
स्याउ एकछिन पछि खाने।
पछाडिपट्टि यसो यसो गरिदिने अरे दादा, ढाडमा मसाज गरिदिने हत्केलाले।
ठ्याक्क खाने बेला दिन मात्रै काँस आउँछ। पक्रिनु भएन ल।
हत्केलाले।
ल्याउँछ।
हस्।
पानी हाल्नु। त्यो उही पऱ्यो टोपो फेरि।
उज्यालो भन्छ अनुहार। खोकी पनि कम भएको छ।
हजुर।